माया भयो अमिलो अङ्गुर हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, हे हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
यति राम्रो गाउने मान्छेले गाउन आउँदैन भन्दा कहाँ पाइन्छ।
के भन्दाखेरि
अहिलेको जेनजी पुस्तालाई पनि त्यो सस्तो बर्गर खुवाउने होइन कि, हामी उनीहरूलाई पनि हेल्थी फुड नै खुवाउनको लागि चाहिँ नि काम गर्दैछौँ।
तपाईँको यो यङनेसको चाहिँ राज के हो, त्यहाँबाट सुरु गरौँ पहिला।
म तपाईँहरूलाई हेर्छु एभ्री डे, तपाईँलाई जति यङ देख्छु झन् कम्पिटिसन टफ भयो जस्तो लाग्छ। अनि अब ए बाबा यार भएन, यो त कम्पिटिसन त निकै टफ छ होइन भनेर म त्यसले चाहिँ मलाई एकदमै त्यो उत्प्रेरित गर्छ भनौँ।
हजुर साथीहरू, आजभन्दा 32 वर्ष अगाडि पोखराका गल्लीहरूबाट, नेपालको कुना कन्दराबाट केही जुझारु युवाहरू जम्मा भए अनि नेपाली लोक भाका लोक सङ्गीतलाई टपक्क टिपे, एल्बम बनाए, टिम बनाए, ब्यान्ड बनाए र त्यो 32 वर्षदेखि निरन्तर नेपाली सङ्गीत आकाशमा कोही छाइरहेको छ भने नन अदर देन कन्दरा। विवेकजी यहाँ हुनुहुन्छ, टिम यहाँ हुनुहुन्छ र तपाईँहरूलाई अस्ट्रेलियामा स्वागत गर्न पाउँदा म I feel so honoured.
हामीले नेपाली सङ्गीतमा यस्तो खालको गीतहरूमा हामीले योगदान गर्नुपर्छ भन्ने लाग्यो, गीत बनायौँ। अनि त्यो गीतमा चाहिँ माटोको सुगन्ध चाहिँ छ पक्कै पनि, र त्यसलाई चाहिँ नि त्यो पुस्तान्तरण भएको जस्तो महसुस भयो कि बुवा आमाले सुनेको, अङ्कल आन्टीले सुनेको होइन, अनि त्यसपछि सहर बजारमा चाहिँ नि बजिरहेको त्यो गीतहरू अहिलेको पुस्ताले चाहिँ काहीँ न काहीँ कतै न कतै सुनेको हुँदो रहेछन्। अनि उहाँहरूले चाहिँ नि त्यो गीतलाई चाहिँ नि ए यो त हामीले यो सानो उमेरमा सुने हो, स्कुल पढ्दा सुने हो, अथवा चाहिँ नि मेरो ड्याडीले सुन्नुहुन्थ्यो, मेरो चाहिँ आमाले सुन्नुहुन्थ्यो भन्थ्यो नि। सो त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ नेपाली गीतहरू, नेपाली सुगन्धलाई चाहिँ नि पुस्तान्तरण भएको छ। हामीलाई एकदमै खुसी लागेको छ यो कुरामा, र अलिकति त्यो गहन जिम्मेवारी पनि महसुस भइरहेछ अहिले चाहिँ।
यो विदेशिनु लेख्यो कर्म भनेर जति बेला गाउनुभएको थियो नि तपाईँले, अहिले त 40 लाख युवा बाहिर छ, अस्ट्रेलियामै हामी 2 लाख छौँ। त्यो बेलामा केही त्यस्तो कनेक्ट केही हुन्थ्यो र अहिले विदेश विदेशमा गएर गाइरहँदाखेरि चाहिँ त्यो गीतको मर्म आँखै अगाडि देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
अनि सौरभ भक्त दाईलाई हामी विशेष अब यो गीतको लागि धन्यवाद दिन चाहन्छौँ। सुनिल थापाले कम्पोज गरेको गीत हो होइन। अनि जति बेला त्यो गीत मैले गाएको थिएँ, म आफै पनि विदेश गएको थिइनँ नि त। सो त्यति बेलाको चाहिँ नि सान्दर्भिकता भन्दा नि अहिलेको यो गीतको सान्दर्भिकता मैले अझ बढी बुझ्छु कि यो गीतलाई।
जति पनि अब हामी देश विदेशमा यात्रा गरिरहेछौँ, हाम्रो आफ्नो मौलिकता, आफ्नो परिवेश हामीले त्यहाँ लगेर दिन सकौँ होइन, जोड्न सकौँ, उहाँहरूलाई देशसँग कनेक्ट गर्न सकौँ, आफ्नो माटोसँग कनेक्ट गर्न सकौँ। हाम्रो ठुलो च्यालेन्ज पनि त्यही नै हो, हामीले त्यसैमा नै प्रयास गरिरहेछौँ अहिले।
तपाईँ त केही समय अस्ट्रेलियामा पनि बस्नुभयो क्यार होइन, अनि फेरि अहिले नेपाल जानुभएको छ। अब विदेश बसेर चाहिँ नेपाली म्युजिकमा पनि योगदान गर्न सकिँदो रहेछ कि त्यो बिचमा तपाईँ विदेश बस्दाखेरि अलिकति टुट्यो तपाईँको?
होइन, यस्तो छ, अब योगदान गर्ने नसक्ने त होइन, किनकि अहिले ग्लोबल भिलेज हो जहाँबाट जे पनि गर्न सकिन्छ। तर हामीलाई के लाग्छ भन्दाखेरि, किनकि उसले सुनिलले भने जस्तै हाम्रो सङ्गीत भनेको नेपाली माटोकै सङ्गीत हो कि जुन परिवेशमा हामी हुन्छौँ त्यही परिवेशबाट नै हाम्रो सङ्गीत निस्कने हो। सो म विदेश बस्दाखेरि अनि गीत सङ्गीतमा हामीले काम गर्दाखेरि के महसुस गऱ्यौँ भन्दाखेरि, होइन यसमा चाहिँ सबभन्दा मूल्य एकदम मेन कुरा के छुटेछ भन्दाखेरि सङ्गत छुटिरहेछ नि त। सो सङ्गीत भनेकै, गीत भनेकै सङ्गीत, साहित्य र सङ्गतको सम्मिश्रण हो क्या यो। अनि त्यसमा हाम्रो बिचमा सङ्गत नभएपछि हामीले दिन खोजेको सङ्गीत सायद नआउला कि भन्ने महसुस भयो।
ओ नाइस।
त्यसले गर्दा नि मलाई लाग्छ म नेपालमै बस्नुपर्छ। अब मैले उसलाई त यहाँ ल्याउन सकिनँ, आउन पनि चाहँदैन होइन।
यति धेरै गायकहरू आइरहेको छ अहिले नेपाली बजारमा, तर तपाईँहरू 3 दशकदेखि निरन्तर राज गरिरहनु भएको छ। अब कुनै आएको नयाँ म्युजिसियन साथीलाई केही टिप्स, यत्रो लङ रेसको घोडा हुनको लागि के गर्नु पर्दो रहेछ?
एकदम राम्रो प्रश्न गर्नुभयो सरले चाहिँ, किन भन्दाखेरि दुईवटा कुरा हुँदो रहेछ कि, एउटा चाहिँ हाइप हुँदो रहेछ, एउटा चाहिँ लेगेसी हुँदो रहेछ। सो हाइप भनेको अब आज कुनै गीत कति बेला के चल्छ भन्ने कुराको त्यो हुनै भएन, त्यसलाई कसैले पनि एकिन साथ भन्न सक्दैन कि। अब त्यो हाइपलाई कति लामो समयसम्म लान सक्छ भन्ने चाहिँ नि मुख्य कुरा हो होइन। सो अब आउने पुस्ताले पनि म चाहिँ हाइपवाला गीत बनाउँछु अथवा भाइरल बन्छु, त्यसपछि भोलि के हुन्छ भन्ने कुराको वास्ता नगर्ने भने हाम्रो नेपाली सङ्गीत अगाडि बढ्दैन। सो हामीले सङ्गीत गरिसकेपछि अहिलेको जो नयाँ पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई बजारमा कसैले चिनेछ भने उहाँहरूको काँधमा त्यो जिम्मेवारी आइपऱ्यो नि त, जिम्मेवारी वहन गर्न सक्नुपर्छ कि। मेन कुरा चाहिँ नि जब तपाईँलाई चाहिँ नि श्रोता दर्शकहरूले माया गर्नुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ, तपाईँ कन्सर्टमा जानुहुन्छ भने अब तपाईँले नेपाली सङ्गीतप्रति गर्नुपर्ने दायित्व पनि भयो, जे पाइ त्यही गर्न पाउनुहुन्न।
मेरो पछाडि त्यहाँ संसद भवन छ। भोलि चाहिँ यहाँ कन्दराको विशेष प्रस्तुति हुनेछ नेपाल फेस्टिभलमा र अफकोर्स अप्रिल 6 तारिकमा ब्रिस्बेनमा पनि छ, जहाँ म बस्ने सहर पनि हो, तपाईँहरू त्यहाँ पनि आइदिनु होला। यो कन्दरालाई मात्रै माया होइन, यो नेपाली सङ्गीतलाई माया हो, नेपाली लोक पप सङ्गीतको माया हो भन्छु। नेपाली सङ्गीतहरू उहाँहरू जस्तो स्रष्टा थियो र आज हामीले यति विदेशमा सात समुद्र पर आएर पनि नेपाली सङ्गीतबारे गौरव गर्न पाइरहेका छौँ। वान्स अगेन बिहाफ अफ तपाईँहरूको पक्षबाट पनि म कन्दरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कन्सर्टमा लास्टसम्म बस्दिनु होला, किनकि अब मेन सङहरू चाहिँ लास्टमै आउँछ फेरि।
यस यस विदेशिनु लेखियो कर्मैमा भला रोपी नजर मर्मैमा
लेखियो नबोल
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।
जिउ त होइन ढुङ्गाको छ पनि आउला माया नमरे म
त होइन गाएको छ पनि माया मरे म पनि हङकङ पोखरा निर्मोही आफ्नो को छ र। Thank you so much Hong Kong Pokhara.
A Hong Kong.